नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र एमकेबी मिडियाद्वारा निर्मित एउटा विशेष सो बुद्ध's रिभ्यूमा तपाईहरुलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु र तपाईहरुलाई भन्न पनि चाहन्छु कि एमकेबी मिडियामा आउने प्रोग्रामलाई लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला। एमकेबी मिडियामा जस्तो लाग्छ त्यस्तै कार्यक्रमको स्थितिलाई हेरेर चाहिँ तपाईहरुले प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। आज म फिल्म लाइनभन्दा, फिल्म इन्डस्ट्रीको कुराभन्दा पनि बाहिरको कुरालाई लिएर, देशको कुरालाई लिएर, अन्तर्राष्ट्रिय स्तरको कुरालाई लिएर चाहिँ यो धेरै पहिलादेखि नै कन्ट्रोभर्सियल कुरा पनि हो, राजनैतिक कुराहरू पनि हो र किताबमा, हरेक किताबहरूमा फरक फरक ढङ्गले लेखिएको कुराहरू पनि छ। र हाम्रो सिङ्गर, नेपालको राष्ट्रिय सिङ्गर हुनुहुन्छ धीरज राई, उहाँले अहिले विश्वभरि नै उहाँ आफै गएर चाहिँ यो कुरा होइन है भनेर उहाँले हरेक ठाउँ ठाउँमा गएर प्रचार प्रसार पनि गर्नुभएको छ। र कुरा हो भगवान बुद्धको बारेमा। भगवान भन्नुहुन्छ तर अब जे होस् एउटा भगवानकै रूपमा मान्छेले पुज्ने पनि गरेको छ उहाँलाई, होइन? जे होस् एउटा राजकुमार भनौँ न, शाक्यमुनि सिद्धार्थ गौतम बुद्ध भनेर हामीले चिनिन्छ। उहाँको बारेमा कुरा गर्नुपर्दा चाहिँ धेरैलाई अलिकति मनमा सोचखोज त होला नै पक्कै पनि, तर यो कुरालाई चाहिँ सरकारहरूले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यस्तो किन भइरहेको छ, नेपालको एउटा विभूतिलाई विश्व नजरमा चाहिँ किन यो देशमा जन्मेको भनेर चाहिँ यस्तो कुराहरू चाहिँ किन यस्तरी भइरहेको छ, किन किताबमा लेखिएको छ, हरेक देशमा चाहिँ यस्तो देशमा जन्मेको, इन्डियामा जन्मेको भनेर चाहिँ बारम्बार किन चाहिँ यस्तो लेखिएको छ, त्यो किताबहरू खारेज किन भइरहेको छैन, नेपालको सरकारले खासमा किन यो कुरालाई ध्यानमा राखेको छैन, होइन? यो कुरा चाहिँ विश्व सामु लगेर यो चाहिँ यस्तो है भनेर किन चिनाउन सकेको छैन? सिद्धार्थ गौतम बुद्ध आफैले चाहिँ विश्व सामु चाहिँ यस्तो है, बुद्धको ज्ञान यो हो, मेरो ज्ञान यो हो भनेर चाहिँ उहाँ आफैले बुझाएर विश्वभरि जे होस् यो हिन्दू धर्म चाहे जुनै पनि धर्म होस्, त्यो धर्मभन्दा 2500 वर्ष अगाडि रहेर चाहिँ शाक्यमुनि गौतम बुद्धले चाहिँ जे होस् आफूलाई विश्वभरि प्रख्यात बनाउनु भएको छ र उहाँलाई नै धेरैले फलोअप गर्नुभएको छ। चाइना, जापान, कोरिया, मङ्गोलियन देशहरू, होइन? जे होस् अब इन्डियामा नै भयो, इन्डियामा यही कुरालाई लिएर पनि बेला बखतमा कन्ट्रोभर्सी मचिरहेको छ र नेपालमा पनि त्यही नै छ। स्वत रूपमा हरेक मन्दिरहरूमा उहाँको मूर्ति नभएको कुनै पनि प्राय मन्दिर छैन होला र विश्वभरि सबभन्दा बढी बिक्ने मूर्ति भनेकै भगवान बुद्धको नै मूर्ति छ र उहाँको नै ज्ञानलाई फलोअप गरिरहेको छ सबैले। र विश्वको एउटा पावरफुल धर्म भनौँ न, रिलिजन भनेर पनि भनिन्छ र यो धर्म पावरफुल धर्म मध्येमा एउटा बुद्ध ज्ञानलाई पनि लिइन्छ। र यो बुद्धलाई किन चाहिँ इन्डियामा जन्मेको भनेर इन्डियामा लेखिएको किताबहरू छ, प्राय देशमा इन्डियामा जन्मेको भनेको छ, चाइनामा मेरो देशमा जन्मेको भनेर चाइनाले भन्छ र थाइल्यान्डमा मेरो देशमा जन्मेको भनेर भन्छ, जापानमा मेरो देशमा जन्मेको भनेर भन्छ। र उहाँहरूलाई चाहिँ किन सम्झाउन सकिएको छैन, त्यो देशहरूलाई चाहिँ किन चाहिँ हामीले ब्रोडकास्ट गर्न सकिएको छैन कि यो कुराहरूलाई लिएर चाहिँ बुद्ध साँच्चीकै नेपालमा जन्मेको हो, उहाँको जन्मस्थान चाहिँ लुम्बिनी हो भनेर चाहिँ किन भन्न सकिएको छैन, होइन? त्यो कुरालाई लिएर चाहिँ एकदमै अहिले विश्वभरि हाम्रो सिङ्गर धीरज राईले पनि भनिरहेकै छ। उहाँहरूको किताब पनि जलाइएको छ कतिपुरमा, सिङ्गापुर, कति ठाउँमा गएर चाहिँ सिङ्गापुर, इराक, मलेसिया, जे होस् धेरै ठाउँमा, बुर्ज खलिफा, होइन, लन्डन, युके अब गएर चाहिँ अमेरिका जस्तो ठाउँहरूमा चाहिँ भगवान बुद्ध चाहिँ साँच्चै नेपालको हो है, नेपालमा जन्मेको विभूति हो, संसारले मानेको भगवान हो भनेर चाहिँ उहाँको पाइला चाल्नेहरूले चाहिँ जे होस् बुझ्नेले बुझिराख्नु भएको छ, नबुझ्नेले राजनीतिकरण गरेर यो कुरालाई चाहिँ धेरै अगाडि लफडाको रूपमा पनि लिइरहेको छ, एउटा पैसाको खेल पनि खेलिरहेको छ यो धर्मको विषयलाई लिएर। धर्ममा जब पैसाको चलखेल हुन्छ, मान्छेमा नराम्रो स्वभाव हुन्छ, नराम्रो मन हुन्छ, नराम्रो गतिविधि गर्न सुरु हुन्छ र एउटा समाजले अर्को समाजलाई कस्तो कुराहरू सिकाउने, एउटा किताबले कस्तो ज्ञान दिने, किताबमा लेख्न त हामी मानवले लेख्ने हो, यो कुरा यस्तो है भनेर चाहिँ किन लेख्न सकिएको छैन? नेपालको राजनैतिक करण चाहिँ किन यस्तो भइरहेको छ, किन चुपचाप बसेको छ? खालि कुर्सीको लागि मात्रै बस्ने हो कि गरिब जनताहरूको कुरा पनि सुन्ने हो कि, अथवा चाहिँ भगवान् बुद्ध नै मेरो हो भनेर पर्सनलाइज गर्दाखेरि चाहिँ तपाईँहरूले क्वेसन गरिराख्दाखेरि चाहिँ मेरो देशको हो भनिराख्दा चाहिँ नेपालको सरकार किन मौन बसिरहेको छ? हुन त यो विषयमा बारम्बार कुराहरू उठि नै राख्छ, संसदमा पनि कुरा उठ्छ होला हैन। यत्रो देशमा धीरज सरले चाहिँ ट्राभल गरेर विश्व सामु चिनाइराख्दाखेरि, भनिराख्दाखेरि, यो विषयमा बोलिराख्दाखेरि चाहिँ नेपाल सरकारहरू त प्राय चुप त छैनन् होला, यो विषयमा बुझी पनि राख्नु भएको होला। र भगवान् बुद्धको विषयलाई लिएर उहाँले नाटक पनि गर्नुभएको छ, स्टेज सोहरू पनि गर्नुभएको छ, लाइभ प्रोग्राम पनि गर्नुभएको छ। यो विषयमालाई लिएर चाहिँ र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीका नायक हुनुहुन्छ, Buddha was born in Nepal भनेर उहाँले फिल्म पनि बनाउनु भएको थियो विश्व सामु चिनाउनको लागि। तर त्यो फिल्म भने दर्शकको साथ सपोर्ट भने पाएन, डिजास्टरै भयो, लगानी पानीमा गयो। त्यस कारणले गर्दा चाहिँ बुद्धको लागि, बुद्धको ज्ञानको लागि चाहिँ कतिजनाको कस्तो अवस्थामा छ, बुद्धको ज्ञान के हो, बुद्धलाई कसले मान्ने कसले नमान्ने भन्दा पनि सबैले सर्वस्वले मान्न पाइन्छ, उहाँको ज्ञानलाई फलोअप गर्न पाइन्छ। र यो कुरा चाहिँ विश्व सामु चाहिँ नेपाल सरकारले नै के गर्नु पर्यो भन्दाखेरि चाहिँ यस्तो होइन, बुद्धको बारेमा चाहिँ किन भ्रम छरिएको छ त, यस्तो भ्रम यो यहाँ जन्मिनु, यहाँ लेखिनु, यो किताबमा लेखिनु नै भ्रम हो भनेर उहाँहरूले किन भन्न सक्नु भएको छैन? यो चाहिँ मलाई एकदमै अचम्मित, जे होस् एउटा दुर्घटना नै भनौँ न, देशको लागि चाहिँ एउटा दुर्घटना जस्तै हो। यदि बाहिर जन्मेको हो भने ती भगवानको चाहिँ एउटा मूर्ति बनाएर किन पुज्नु छ हैन? एउटा शान्तिको प्रतीक भनेर विश्वले उहाँको ज्ञानलाई मनन गरेर हिँडिराखेको छ भने किन चाहिँ अब नेपालले नबोल्नुको कारण चाहिँ के हो त? एकजना मात्रै लागेर हुँदैन यो विषयमा, सर्वस्व नै लाग्नुपर्छ यो विषयलाई लिएर चाहिँ। किनभने भगवान् बुद्ध नेपालको हो, नेपाली भूमिमा जन्मेको हो, राजाको छोरो हो, शाक्यमुनि शाक्यको छोरा हुनु। उहाँ दरबार छोडेर 29 वर्षको उमेरमा बालबच्चा छोडेर विश्वलाई चाहिँ भगवान् खोज्दै, विश्वमा म आफै भगवान् होइन र म पनि भगवान् छ भने भगवान्लाई खोज्छु, भगवान्लाई देख्न पाउँछु कि भन्ने हिसाबले उहाँले जे होस् खोज्दै जाँदाखेरि उहाँले ज्ञान प्राप्त गरेको भन्ने कुराहरू छ। र अब ज्ञान प्राप्त गर्नको लागि उहाँ निस्किनुभयो, जुन दरबारबाट, आफ्नै दरबारबाट छोडेर निस्किनुभयो हैन, राजाको छोरा जस्तो भएर विश्वलाई ज्ञान बाँड्नलाई हिँड्नु भएको थियो भने र यो कुरालाई लिएर अहिले सबैजना मौन नबसौँ, सबैजना एउटा शक्ति भएर लागौँ। विश्व सामु चाहिँ यो यस्तो है, नेपालको जे होस् शान्तिको प्रतीक हो, विश्वलाई शान्तिको ज्ञान बाँड्दै हिँड्नु भएको व्यक्ति हो, भगवान् नै भनेर भन्नु पर्दैन, म पनि भगवान् होइन भनेर उहाँले भन्नु पनि भएको छ। र जे होस् मान्छेहरूले मान्दा चाहिँ उहाँलाई भगवानै भनेर मानिन्छ भने, उहाँको मूर्तिलाई पुज्छ भने उहाँ शान्तिको प्रतीक हो भनेर मानिन्छ भने विश्वले मनन गरिराखेको छ। र जे होस् मैले भनिहालेँ नि, हिन्दू धर्मभन्दा 2500 वर्ष अगाडि उहाँको जन्म भएर 2500 वर्ष अगाडि नै उहाँले चाहिँ ज्ञान बाँडेर हिँड्नु भएको छ भने यो हिन्दू धर्म कहाँबाट आयो, कसरी आयो भन्ने कुरा चाहिँ कसैले पत्ता लगाउन सकेको छैन। र यही कुरालाई लिएर हरेक देशमा चाहिँ लफडा भइरहेको छ। बुद्धको मूर्तिलाई नै जे होस् बोलीको भगवान भनौँ न, शिवलाई जे होस् शिवको प्रतीक बनाइएको हो भनेर पनि भनेको छ। अब यो कुराहरू कतिको विश्वासिलो छ, कतिको के छ, तपाईँहरूले पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र हाम्रो एमकेबी मिडियालाई पनि तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया राख्नुहोला भन्दै म बुद्ध श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।